ओम। आज 2082 साल जेठ 27 गते मंगलबार पातञ्जल योगसूत्र अन्तर्गत साधना पादका सूत्रहरूको व्याख्या गर्ने क्रममा आज सूत्र नम्बर 3 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। अविद्यास्मिता रागद्वेषाभिनिवेशाः क्लेशाः। यसलाई पदविच्छेद गरेर छुट्टा छुट्टै भन्दाखेरि अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेशाः, क्लेशाः यसरी भन्न सकिन्छ। अब क्रियायोगले क्लेशहरूलाई हटाउन सकिन्छ। क्लेशहरूलाई हटाएपछि ती अनि योग साधना गर्न सजिलो हुन्छ भनेर यसभन्दा पहिलेको सूत्रमा भन्नुभएको थियो। क्लेशहरूलाई तनु गर्नको लागि, सूक्ष्म गर्नको लागि, निर्मल बनाउनको लागि चाहिँ क्रियायोग आवश्यक पर्छ भनेर व्याख्या गरिएको थियो यसभन्दा पहिलेको सूत्रमा। त्यसपछि प्रश्न आयो, के हुन् त क्लेश भनेका कस्ता हुन्छन्, के के हुन्, कति हुन्छन् भन्ने प्रश्न आएपछि त्यसको उत्तरमा यो सूत्र आएको छ। अब अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश यी पाँचवटा क्लेशहरू हुन्छन्। यी क्लेशहरू भन्नाले दुःख दिने वृत्तिहरू, यिनीहरूलाई क्षीण बनाउन, निर्बल बनाउन, कमजोर बनाउन, तनु गर्न, सूक्ष्म बनाउन सकियो भने मन पनि के हुन्छ त स्थिर हुन्छ, अचल हुन्छ, शान्त हुँदै जान्छ। अब यिनै क्लेशहरूले नै मान्छेलाई जन्म र मृत्युको चक्रमा पार्दछन्, अर्थात् 84मा लैजान्छन्। यिनलाई क्रियायोगले क्षीण, निर्बल, तनु, सूक्ष्म, कमजोर गराउन सकिन्छ। यिनीहरू अहंकारका उपज हुन्। जसरी ज्वरो आयो भनेदेखि शरीर तात्छ, कपाल दुख्छ, छटपटी हुन्छ, मन आत्तिन्छ, खान मन लाग्दैन, मुख नमिठो हुन्छ, स्वाद बिग्रिन्छ, जिउ दुख्छ आदि आदि। त्यस्तै गरी अहंकारले अविद्या र क्लेश उत्पन्न गर्दछ। अविद्या अहंकारले गर्दाखेरि अविद्या र अन्य क्लेशहरू उत्पन्न हुन्छन्। जब हामीले अहंकारलाई हटाउँछौँ, अहंकारलाई चाहिँ रोक्छौँ, अहंकार हुन दिँदैनौँ, त्यसपछि के हुन्छ त ती क्लेशहरू पनि आफै नाश भएर जान्छन्। त्यसो हुनाले यसको मूल जरो भनेको चाहिँ अहंकार रहेछ। अहंकारलाई हामीले हटायौँ भनेदेखि यी क्लेशहरूबाट पनि बच्न सकिने रहेछ। अब यो क्लेशहरूलाई अज्ञान, अविद्या, विपर्यय ज्ञान, मिथ्या ज्ञान, भ्रान्ति ज्ञान वा क्लेश भनेर विभिन्न ठाउँमा विभिन्न नामले प्रयोग भएको देखिन्छ।
खास अब योग सूत्र सारमा यसको व्याख्या यसरी गरिएको छ। अविद्या अस्मिता राग द्वेषश्चाभिनिवेशनम पञ्चैते कथिता योगे क्लेशा प्रत्यूहकारकम। प्रत्यूहकारकम भनेको विपरीत कार्य, विपरीत क्रिया, अकर्म गराउने खालका यी अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश हुन्छन् भन्यो। अविद्या भनेको अज्ञान हो। यो अज्ञानले गर्दाखेरि सबभन्दा पहिले काम पैदा हुन्छ, काम वासना। त्यसपछि कामना पैदा हुन्छ, इच्छा, तिर्सना। कामनापछि कर्म हुन्छ, कामनाले कर्म गराउँछ। त्यो कर्मले गर्दाखेरि मान्छे जाति, आयु र भोगको भागी हुन्छ। जाति भनेको जन्म, ऊ कुन योनिमा जन्मिने, उसको आयु कति हुने र उसले कुन चाहिँ दुःख वा सुख भोग्ने भन्ने कुराको निर्धारण कर्मले गर्दछ। फेरि ती कर्महरूले गर्दा, जाति, आयु र भोगले गर्दाखेरि फेरि अविद्या आउँछ। यसरी यो अविद्याको चक्र छ, एउटा बलियो चक्र। जबसम्म यो चक्रलाई हामीले भेदन गर्न सक्दैनौँ तबसम्म हामी चाहिँ यो जन्म र मृत्युको चक्करमा परिरहनु पर्छ भनेर चाहिँ योग सूत्र सारले बुझाउन खोजेको छ। विष्णु पुराणमा के भनिएको छ भने तमो मोहो मा मोहस्तामिश्रो यन्द संज्ञक अविद्या पञ्चपर्वैषा सांख्य योगेषु कीर्तित। जसरी पतञ्जलिले अविद्या, स्मिता, राग, द्वेष, अभिनिवेश, क्लेश भनेर पाँचवटा क्लेशहरूको उल्लेख गर्नुभएको छ, त्यस्तै विष्णु पुराणमा यिनै पाँचवटा क्लेशहरूलाई यसरी यी नामबाट चाहिँ उल्लेख गरिएको छ। तमो, तम, मोह, महामोह, तामिश्र, अन्धतामिश्र र अविद्या गरेर यी पाँचवटा चाहिँ विष्णु पुराणमा भनिएको छ। अब तम भनेको के त भन्दा अविद्या हो, मोह भनेको अस्मिता हो, महामोह भनेको राग हो, तामिश्र भनेको द्वेष हो, अन्धतामिश्र भनेको चाहिँ अभिनिवेश हो। अभिनिवेश भनेको के? मरिन्छ कि भन्ने डर, मृत्युको भय, अभिनिवेश। अब सांख्यकारिकामा के भन्छ? भेदास्तमसोष्टविधो मोहस्य च दशविधो महामोह तामिश्रोष्टादशधा तथा भवन्त्यन्धतामिश्र। सांख्यकारिकामा भने अनुसार तमस भनेको अविद्या चाहिँ 8 प्रकारको हुन्छ, मोह 8 प्रकारको, महामोह 10 प्रकारको, तामिश्र 18 प्रकारको र अन्धतामिश्र 18 प्रकारको गरेर जम्मा 62 प्रकारका क्लेशहरू हुन्छन् भन्ने चाहिँ भनिएको छ सांख्यकारिकामा। अब तमस भनेको अविद्या, अविद्या भनेको के के हो 8वटा भन्दा एउटा मूल प्रकृति, 2 महतत्व, 3 अहंकार र 5वटा तन्मात्रा गरेर 8वटा भयो। त्यस्तै मोह भनेको अस्मिता, अस्मितामा अणिमा, महिमा, लघिमा, गरिमा आदि गरिएका 8वटा ऐश्वर्यहरू पर्दछन्, 8 त्यो भयो। त्यसपछि महामोह भनेको राग, राग भनेको रूप, रस, गन्ध, स्पर्श गरेर यी 5वटा भए। यी 5वटाका चाहिँ लौकिक र दैविक गरेर दुवै 5 दुना 10 भए, 10 10वटा हुन्छन् राग। त्यसपछि तामिश्र भनेको द्वेष हो, द्वेष भनेको 8वटा ऐश्वर्य, अणिमा, महिमा, लघिमा, गरिमा आदि गरिएका चाहिँ 8वटा ऐश्वर्यहरू र 10वटा विषयका बाधक तत्त्वहरू। 10वटा विषय भन्नाले शब्द, स्पर्श, रूप, रस, गन्ध, यी 5वटा जुन तन्मात्रा छन् यिनका चाहिँ लौकिक र दैविक भेद गरेर 10वटा हुन्छन्। ती 10वटाका बाधक तत्त्वहरू, तिनलाई रोक्ने तत्त्वहरू जो हुन् ती सबै चाहिँ गरेर 10 र 8 18 हुन्छ। त्यस्तै गरी अन्धतामिश्रमा पनि 10 र 8 18 नै हुन्छ।
भनेर भनिएको छ। यसरी अब यो अविद्या, अस्मिता, राग, द्वेष आदिको व्याख्या, यी क्लेशहरूको व्याख्या विभिन्न शास्त्रहरूमा गरिएको छ, विभिन्न नामले गरिएको छ। जे भए पनि यी सबै के हुन् त? अहङ्कारका उपज हुन्। अहङ्कारलाई जबसम्म हामीले नियन्त्रण गर्न सक्दैनौँ तबसम्म यिनले हामीलाई दुःख दिइरहन्छन्। जन्म मृत्युको चक्रमा हामी परिरहनु पर्दछ। त्यसकारण यिनलाई हटाउनको लागि हामीले क्रियायोग गर्नुपर्दछ। क्रियायोगले यिनलाई हटाउन क्षीण गर्न सक्दछ भनेर यहाँ भन्न खोजिएको छ। ओम, धन्यवाद।